Hello guys, welcome back to my vlog. आज फेरि पनि म तपाईहरुको लागि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। अनि म चाहिँ अहिले जाँदैछु कलेजबाट घर। अनि भर्खर नै मदेखि अगाडि आयो होइन। अनि आज चाहिँ घाम घाम टनटनार लागिरहेछ। बिहान यस्तो मौसम गरेको थियो नि, यस्तो बादल लगाएको थियो, यस्तो बादल लगाएको थियो कि लाग्छ कि अब बाढी नै आउँछ होइन। तर अलिकति पानी पर्यो, फेरि जस्ता त्यस्तै। अनि अहिले चाहिँ घाम दिइरहेछ एकदम टनटनार होइन। अनि आज चाहिँ म साथीको साइकल लिएर जाँदैछु घर। साथी चाहिँ जानुभयो बाइकमा। अनि आउने बेलामा चाहिँ बुबाले मलाई कलेजसम्म पुर्याइदिनु भयो सिटीमा। अनि अहिले जाने बेलामा चाहिँ साथीसँग लिएर जाँदैछु घर। अनि तपाईँहरू भन्नु होला मेरो भ्लग कस्तो लाग्छ होइन। अनि राम्रो लाग्छ भने लाइक गर्नु, अनि च्यानल सब्सक्राइब गर्नु होला। अनि अहिले म चाहिँ साथीसँग लिएर जाँदैछु घर। अनि भोलि फेरि चाहिँ साइकल पुर्याउनु पर्छ साथीको घर। अनि मेरो ब्याग चाहिँ साथीले लिएर गयो, किनभने घाममा ब्याग पनि भारी छ, घाममा त्यत्रो ब्याग भारी बोकेर जाँदा जाँदा पुरा पसिना पसिना भइहाल्छु क्या। त्यसैले साथीलाई ब्याग दिइहालेँ। अनि साथी चाहिँ लिएर गयो। अनि भोलि चाहिँ साइकल पुऱ्याउने बेलामा साथीको घरबाट फेरि ब्याग लिएर आउने होइन। अनि के भन्नु न भन्नु भइरहेछ, भन्न त धेरै कुरा छ होइन, तर भन्ने बेलामा जतिखेर म क्यामेरा खोल्छु त्यतिखेर मलाई त कन्फ्युज भइहाल्छु क्या, के भन्नु न भन्नु भइरहेछ कि घाम पनि राम्रोसँग लागिरहेछ। इन्द्र भगवान्ले पानी दिन्छ अनि सूर्य भगवान्ले त घाम दिइरहेछ। मलाई त कालै बनाउँछ होला सायद लाग्छ। एक त म यत्तिकै कालो छु, त्यसमाथि अझै कालो गरिदिन्छ। हेर्नु त घाम अहिले चाहिँ 12:30 बजे, 1 बज्यो होला, किनभने 12:30 बजे हाम्रो छुट्टी भयो। ल भर्खर म चाहिँ अहिले मुरली पुल पुगेको छु होइन। र पुल चढ्दा चढ्दा मेरो सास फुलिहाल्छ, यत्रो चढान छ नि। अब त्यसमाथि अझै चढ्ने बेलामा पनि अब उड्ने बेलामा पनि यत्रो गडगडिया छ नि। अनि यो साइकलमा ब्रेक पनि छैन, हेर्नु त। साथीले कसरी यो साइकलमा कुदेर आउँछ जान्छ। मलाई त जान धेरै अप्ठ्यारो हुँदैछ यो साइकल लिएर मलाई होइन। अनि आफ्नो साइकल अनि मेरो साइकल पनि आज आउँछ, आज हिजो नै आउँथ्यो होला होइन, तर पसल बन्द भएको कारणले हिजो चाहिँ अहिले बुवाले ल्याउनु भएन। अनि आज चाहिँ ल्याउँछ। अनि अब डाइरेक्ट मङ्गलबारदेखि फेरि कलेज आउनु होइन, एक हप्ता फेरि कलेज नआउने, किनभने छुट्टी छ। मेरो साइकल नि यस्तो छ नि, तपाईँहरूलाई के भन्नु, बाहिरबाट हेर्दा तपाईँहरूलाई लाग्दैन पनि कि मेरो साइकल बिग्रेको छ भनेर, तर भित्रबाट यस्तो खतरा साइकल छ, यस्तो खतरा साइकल छ नि, के भन्नु म तपाईँहरूलाई। म आज घर गएर साइकल ल्याएको हुन्छ भने म तपाईँहरूलाई आफ्नो साइकल हेराउँछु होला। एकदम साइकल एकदम नयाँ छ क्या, साइकललाई 3 वर्ष भइसक्यो, साइकल जस्ता त्यस्तै छ, एकदम न्यू ब्रान्डेड साइकल छ, तर धेरै नै बिग्रिन्छ क्या। त्यो हेर्दाखेरि मात्रै खालि त्यो साइकल सोख लागि मात्रै साइकल छ। ल म चाहिँ यहाँ पुलबाट झर्ने, यो साइकलमा ब्रेक पनि छैन कि साइकल चढेर जानु। अब यत्तिकै गयो भने मेरो दाँत मुख सबै झरिहाल्छ, एक बागेमा घरै पुगिहाल्छु। ल म अब साइकलबाट उर्लिँदैछु। ल यहाँ हेर्नु त कति एकदम पहाडै जस्तो क्या, एकदम गडगडिया छ, गुडगुड्याएको तरै म जान्छ। अगर साइकल लिएर म गएँ भने त मेरो एक बाइकमा एकदम घरै पुगिहाल्छु। त्यसैले एकदम बिस्तारै बिस्तारै जानुपर्छ। त्यही भएर म साइकल उर्लिएर गइरहेको छु। अनि अब यत्रो दिन कलेज आएँ, र अब चाहिँ हाम्रो क्लास लाग्ने भनेको 10-15 दिन मात्र लाग्छ, किनभने अब कोर्स सकिहाल्छ। अनि त्यसपछि श्रावणभरि बन्द हुन्छ। अनि लास्ट श्रावणदेखि हाम्रो फाइनल एक्जाम हुन्छ होइन। अनि कोर्स सकेपछि कलेज चाहिँ 6-7 दिन जाने त्यो प्रोजेक्ट बनाउनको लागि। अनि त्यो बनाएपछि अनि फेरि घरमै बस्ने होइन। अनि यो मोबाइलबाट थाहा छ कि मलाई राम्रो भिडियो आउँदैन, किनभने यो धेरै लो बजेटको मोबाइल हो क्या। अनि धेरै क्यामेरा पनि हल्लिन्छ। आइफोनको मोबाइल भएको भए अलि हुन्थ्यो, तर यो मोबाइलबाट भिडियो बनाउँदा धेरै नै हल्लिरहेछ। तर के भन्नु, धेरै नै हाई बजेटको मोबाइल किन्नलाई पनि मसँग अहिले पैसा छैन, केही छैन। तर अब कमाएपछि लिइहाल्छु। अनि त्यसपछि फेरि आउँछ बब्बाल कन्टेन्टहरू मेरो होइन। अहिले यो मोबाइल र अहिले जे छ म त्यही लिएर काम चलाइरहेको छु भन्छ नि, जे छ त्यहीमा रमाउनु पर्छ। त्यही भएर म जे छ म त्यहीमा रमाइरहेको छु। ल म जाँदैछु म फटाफट घर, घाम पनि झर्किरहेको छ होइन।
अनि बाटोमा भ्लग म धेरै बनाउँदिनँ, किनभने साइकल चलाउनु पर्छ। धेरै नै गाह्रो भइरहेछ मलाई साइकल चलाउन लागि, एकदम पसिना पसिना भयो अहिले। अब जाँदैछु फटाफट घर। ल, म चाहिँ अहिले भलुवा पुगेँ। अब धेरै नै गर्मी भएको कारणले म अहिले भलुवामा बसेको छु शीतलमा। अहिले साइकल यहाँ चाहिँ राखिदिएको छु होइन। भरे नै गर्मी लागेको छ, मेरो फेस हेरेर भन्नु पुरा पसिना पसिना, अनि पुरा शरीरमा पुरा एकदम पसिना पसिना भइरहेको छु। अब यहाँबाट अझै मलाई लाग्छ 5-10 मिनट घर पुग्नलाई। अनि घर गएर एकछिन रेस्ट गरेर त्यसपछि खाना खाने होइन। तर घाम पनि के त्यो साह्रै घाम गरेको हौ मासाले, यत्रो घाम गरिरहेछ, झन् त साउनतिर कस्तो घाम गर्छ होला, दिन्छ एकदम फारिए होला। बिहान बिहान चाहिँ कस्तो तपाईँहरू नै भन्नु त, बिहान बिहान कस्तो एकदम बादल लगाएको थियो, एकदम कालो न कालो होइन। लाग्छ कि मेरो मन लाग्दै थियो एकदम पुरा बाढी नै बाढी आउँछ, तर चाहिँ त्यस्तो भएन। 5-10 मिनट चाहिँ पानी पर्यो अनि त्यसपछि जस्ता त्यस्तै भयो। ल, म एकछिन रेस्ट गरेँ अनि घर जाने। ल ल, घर चाहिँ पुगिसकेँ। अब जाँदैछु भित्रतिर, लुगा सुगा चेन्ज गरेर अनि त्यसपछि एकछिन रेस्ट गर्ने, अनि त्यसपछि खाना खाने, अनि म तपाईँहरूसँग भेट्छु। अब भरे नै गर्मी लागिरहेको छ, के भन्नु, जाँदैछु अब हावातिर। ल, म चाहिँ यता घरको पछाडितिर आएँ हावा लाग्नलाई, यताबाट हावा आइरहेको छ होइन। अनि हावातिर हावा लगाएपछि अनि खानासाना खाने, अनि त्यसपछि मोबाइल पनि चार्ज लाग्ने, मोबाइलमा चार्ज छैन र हिजो राति नै लगाएको थिएँ, अब अहिले पनि लगाउनु पर्छ। अनि त्यसपछि बेलुकातिर भिडियो सिडियो एडिट एडिट के कहाँ कस्तो दिएर हुन्छ सब थोक एडिट गरेर राखेर अनि त्यसपछि भिडियो चाहिँ पब्लिक गर्ने। ल, यसलाई अब एकछिन हावा लागेपछि जाने खाना खानलाई। ल, फ्रेस भयो, अब जाँदैछु मुख धुनलाई। अनि मुख सुख धोएर पानी सानी भर्ने, अनि त्यसपछि खाना खाने होइन। ल, म जाँदैछु अब मुख धुनलाई, अनि त्यसपछि खाना खाएर अनि मोबाइल चार्ज दिने। अहिले म जाँदैछु मुख धुनलाई, अनि मुख धोएर खाना लिएर आउँछु, अनि त्यसपछि म हेराउँछु आज घरमा के के पकाउनु कान्छीले। म चाहिँ मुख धोएर अनि खाना पनि लिएर आइसकेँ। अनि आज के के खाना पकाएँ म तपाईँहरूलाई हेराउँछु ल। कान्छीले कद्दु अनि बदामको सब्जी पकाएको छ। जाँदैछु अब खानामा, अनि तपाईँहरूलाई हेराउँछु ल। अनि छोरी ऊ हेर्नु त्यहाँ नुहाउँदैछ, कहाँबाट घरबाट आयो जमातमा खोलेर, अनि मलाई भन्दै मोटर चालु गर्दैन कि, मोटर चालु गर्दैन कि। अनि म चाहिँ मोटर चालु गर्छु, अनि छोरी ऊ नुहाउँदैछ। अनि म जाँदैछु अब खाना खान, अनि खाना खाएपछि म तपाईँहरूसँग भेट्छु। ल, मैले चाहिँ खाना खाइसकेँ, अनि थाली चाहिँ ऊ त्यहाँ राखिदिएँ। अनि छोरी पनि नुहाएर घर गइसक्यो, लुगा सुगा लगाइदिएँ, अनि छोरी घर गइसक्यो। अनि तपाईँहरूलाई बाटोमा भनेको थिएँ कि मेरो साइकल लिएर आउँछु भनेर घरमा, अनि ल्याएको छ भनेर, अनि बुवा चाहिँ साइकल ल्याएको छैन। अब हुन्छ भने भोलि चाहिँ नेक्स्ट भिडियोमा तपाईँहरूलाई मेरो साइकल हेराउँछु होइन। अनि आजको भ्लग म यही एन्ड गर्छु, अनि जाँदैछु अब भिडियो एडिट गर्नलाई। अनि आजको भ्लग कस्तो लाग्छ भन्नु होला, राम्रो लाग्छ भने लाइक गर्नु, अनि च्यानललाई सब्सक्राइब गर्नु होला। आजको भ्लग यति नै हो। हवस् त, धन्यवाद, बाई। अब भेट्छु नेक्स्ट भ्लगमा भोलि।